पानको पत्ता जस्तो के। सो यत्रो मुखमा अट्छ त। So hello everyone, welcome back to my new vlog. So अनि आजको भ्लग, आजको भिडियो के सम्बन्धी हुनेवाला छ भन्ने कुरो त तपाईँहरूले मैले भन्दा अगाडि नै थाहा पाइसक्नुभयो होइन। अनि आफ्टर लङ टाइम पछि फेरि पनि अब जङ्गलतिर जानेवाला छु घरमै। सो त्यसको लागि चाहिँ अहिले म बजार जाँदैछु चौचौ किन्नको लागि। बजार त के भन्नु, पसल छ एउटा, त्यो पसलमा जाँदैछु है त। दुईवटा त खाएर सक्दिनँ होला जस्तो लागिरहेको छ है। ल्याइसकेँ, सक्ने जति खाइदिन्छु, नसक्ने जति जङ्गलमा मृगलाई खुवाउँछु रे।
सो अब चाहिँ म घर आइसकेँ। घर आएर आफूलाई चाहिने सामानहरू सबै प्याक गर्दैछु। कसैले चाहिँ मेरो यो कामलाई चाहिँ पागलपनको उपनाम दिएको छ भने कसैले चाहिँ बच्चाले जस्तो हरकत गरेर जिन्दगी अगाडि बढ्छ र भन्ने खालको क्वेसन मार्क पनि गर्नुभएको छ। मलाई पनि थाहा छैन बच्चाले जस्तो हरकत गरेर यो पागलपन गरेर जिन्दगी अगाडि बढ्छ कि बढ्दैन भन्ने मलाई पनि थाहा छैन। तर मेरो सपना, मेरो रहर, मेरो इच्छा, मेरो लक्ष्य जे भने पनि युट्युब नै हो। युट्युबमै काम गरेर एक दिन सफल हुन्छु भन्ने आशा छ। तर यो भन्दैमा फेरि मैले मेरो सबै टाइम चाहिँ युट्युबलाई मात्र दिएको छैन। आफ्नो कामहरू सकिसकेपछि, आफ्नो कामहरू गरेर सकिसकेपछि मात्र मैले युट्युबलाई समय दिन्छु। किनकि मलाई पनि राम्रोसँग थाहा छ अहिले चाहिँ मेरो युट्युबबाट, फेसबुक, टिकटक कतैबाट पनि इन्कम भएको छैन र घर चलाउनका लागि मैले छुट्टै कामहरू गर्नै पर्छ। त्यसैले फ्रीको टाइममा मात्र बनाउँछु क्या म भिडियोहरू। भिडियो बनायो भन्दैमा आफ्नो काम साम सबै छाडेर भिडियो मात्र बनाएर बस्ने पनि होइन क्या म।
फाइनली अब चाहिँ हामी यहाँ आइपुगिसक्यौँ है। सो यहीँनिर हो, अब बारी पनि यहीँतिर छ नि त। अनि त्यहाँनिर पानीहरू लाउने, त्यहाँनिर पानीहरू लाउने। अनि यहाँनिर चाहिँ टक्क लगाएर आजको हाम्रो चौचौ पकाएर खाने कार्यक्रम हुनेवाला छ है। सो त्यत्रो उकालोबाट हिँड्दै आएको, थाकिरहेको छ, एकछिन बस्छु। सो त्यसपछि चाहिँ दाउरा खोज्ने कार्यक्रम गर्न जानुपर्छ।
जिन्दगीमा उतार चढाव, मुस्किल, चुनौतीहरू धेरै नै भयो, तर मैले कहिले पनि हार मानेको छैन। किनकि मलाई राम्रोसँग थाहा छ भगवान्ले परीक्षा पनि त्यही मान्छेको लिन्छ रे जो मान्छे काबिल हुन्छ। अनि म पनि धेरै नै खुसी छु, किनकि म पनि त भगवान्को नजरमा ती काबिल मान्छेहरू मध्येमा पर्छु यार।
सो त्यही हो, अब चाहिँ थकाइ पनि मारिसकेँ हामीले यहाँनिर आएर होइन। सो अब चाहिँ हामी मेन काम भनेको चाहिँ के हो त भन्दाखेरि मेन काम भनेको चाहिँ दाउरा खोज्नु र पानी ल्याउनु हो होइन। सो अब दाउरा र पानी चाहिँ त्यहीँनिर सँगसँगै छ, अनि त्यहाँबाट चाहिँ म दाउरा र पानी लिएर आउँछु, त्यसपछि आजको हाम्रो काम सुरु हुन्छ है त। सो पहिला त मैले अब त्यो पानीहरू सार्ने कामसाम पहिला काम टकटुक्क लाएर सकाउने, त्यसपछि लाएर चाहिँ हाम्रो आजको काम गर्ने हो है। दाउरा र पानी चाहिँ अब म सो दाउराको लागि चाहिँ धेरै नै मसक्कत गर्नु पऱ्यो, यति मात्रै पायो, त्यति धेरै मसक्कत गर्दा पनि, किनभने चाहिँ जहाँनिर हाम्रो दाउरा काटेर राखेको थियो नि त्यो चाहिँ हाम्रो माताश्रीले अस्ति नै उडाइदिइसक्नु भएछ है। त्यो कारणले खोजेर ल्याउनु पऱ्यो। तर केही छैन, अलिकति भयो भने खोजेर ल्याएँ। अनि चुलो बनाउन लागि यो पनि काटेर ल्याइसकेँ, अब चुलो बनाउँछु है। चुलो बनाउनु चाहिँ खासै केही गर्नु पर्दैन, यस्तो तिनवटा यस्तो हरियो काँचो डन्डीहरूलाई चाहिँ यसरी गाडिदियो भने चाहिँ चुलो एकैछिनमा रेडी हुन्छ है। सो अब हल्का यसलाई चाहिँ लेबलिङ मिलाउनु मात्र बाँकी छ। अब
म चाहिँ एउटै कुरा सबैजनालाई बारम्बार पटक पटक भनिरहेको हुन्छु कि आज कोही मान्छे तपाईँसँग बेसरी मिल्छ, धेरै नै मिल्छ, तपाईँको सबैभन्दा नजिकको साथी हो भन्दैमा त्यो मान्छेसँग तपाईँको बारेमा आफ्नो सबै कुरा, आफ्नो सेक्रेट कुराहरू, आफ्नो दुःखहरू कहिले पनि नसुनाउनु। अझ भन्ने हो भने त आफ्नो दुःखहरू त कसैसँग नि नबाँड्नु क्या। अझ बिचरा भन्दै गम्भीरतापूर्वक तिम्रो त्यो दुःखको कुरा सुनेको साथीले भोलि दुनियाँ माझमा तिम्रो त्यही दुःखको कुरालाई मजाक बनाएर उडाइदिन्छ क्या। यही नै मित्रताको असलियत हो। चाहे तपाईँहरू बुझ्नुहोस् नबुझ्नुहोस्, मलाई राम्रो सोच्नुहोस् नराम्रो सोच्नुहोस्, मलाई फरक परेन, तर मैले जिन्दगीमा भोगेको वास्तविकता यही नै हो।
यो चाहिँ अघि हामीले बाटोमा भेटाएको थिएँ होइन, टक्क लगाएर यहाँनिर यस्तो खालको टेबल बनाउनु लगाइरहेको छु। हामीलाई अहिले खानाको लागि सजिलो छ भनेर क्या, हातमा त अनि पोल्छ नि त, सो त्यो भएर यो टक्क लगाएर बनाउँछु। सो रेडी भएपछि देखाउँछु है। सो ल टक्क हाम्रो यो चाहिँ रेडी भइसकेको छ। यतातिर यस्तो चिजहरू छ आज चाहिँ। अनि यहाँनिर आगो नबलेर चाहिँ दिक्कत भइरहेछ होइन, धेरै मुस्किल भइरहेछ यहाँनिर।
सो अब गाह्रो छ, हिजो पानी परेको भएर सबै भिजिएको छ नि त दाउराहरू, त्यो कारणले आगो बल्न धेरै मुस्किल भइरहेछ यहाँ। अब हेरौँ के हुन्छ, कतिको टाइम लाग्छ दाउरा बल्न है। सो के यो पनि टिपेको थियो मैले है त्यहाँनिर बाटोमा, यसलाई पनि पानीमै हालिदिने हो। खासै मिठो लाग्दैन मलाई त्यो चाहिँ, पानीमै हालिदिने हो।
मान्छेको जिन्दगीको सबैभन्दा ठुलो शिक्षक चाहिँ अनुभव हो भन्छन् नि, यो कुरा चाहिँ मलाई 100% ठिक हो जस्तो लाग्छ। किनभने जति कुरा आज मलाई अनुभवले सिकाउँदैछ नि जिन्दगीमा, त्यति कुरा चाहिँ मैले अध्ययन गर्दा 10 वर्षसम्म स्कुलमा पनि सिकेन। अहिले 26-27 वर्षको उमेरमा बाबुआमाबाट पनि सिकेन, कोही कसैबाट पनि सिकेन। तर पछिल्लो समयमा जे जे जिन्दगीमा घटिरहेछ नि, त्यो अनुभवहरूबाट बटुल्दाखेरि चाहिँ धेरै कुरा चाहिँ म आफैले सिकेको छु। अनुभवहरू धेरै नै बटुलेको छु। को मान्छे कस्तो हुन्छ, कस्तो अवस्थामा को मान्छेले कसरी साथ छोड्छ, को मान्छेले कस्तो खालको जीवनमा आरोप लगाउँछ, साथी भाइ नाता गोता इष्ट मित्र आफन्त भनेको के हो, यो सबै कुराहरू चाहिँ मलाई अनुभवले नै सिकाउँदैछ। त्यसैले मेरो जीवनको सबैभन्दा ठुलो शिक्षक, ठुलो गुरु भनेको चाहिँ मैले आफूले भोगेको अनुभव नै हो अहिलेसम्मको लागि चाहिँ। कतिपय कुराहरू म आफूले पनि गलत सोचेको हुनसक्छ, म आफूले पनि गलत बुझेको हुनसक्छ। म आफू चाहिँ 100% सही कुरा मात्र बुझ्छु, मैले सोचेको 100% सही नै हुन्छ भन्ने पनि नहुन सक्छ र यो हुँदैन पनि। तर यो भन्दैमा सबै कुरामा चाहिँ म गलत नै हो भन्न पनि मिल्दैन। जे जति कुरा भोगेको छु नि जीवनमा, त्यति त सायदै कसैले भोगेको होला जस्तो लाग्छ। तर भनिन्छ जो मान्छेले जुन खालको दुःख आफूले भोगिरहेको हुन्छ नि, त्यो खालको दुःख चाहिँ आफ्नो मात्र दुःख ठुलो हो, मलाई मात्र यस्तो भयो, अरू सबै खुसी छ भन्ने लाग्छ अरे। जो मान्छे वास्तविक पीडामा हुन्छ उसले चाहिँ आफू बाहेक सबैलाई खुसीमा देख्छ अरे। तर यो पनि त सत्य होइन नि, मान्छेहरू अरू पनि त दुःखमा हुनसक्छ है। सो बुझाइमा भर पर्ने कुरा हो।
सो ल, this is finally ready. अब कस्तो भयो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, किनकि मलाई खासै राम्रोसँग चाहिँ पकाउन आउँदैन, तर जति सक्दो कोसिस चाहिँ गरिरहेको छु है। सो let's try कस्तो भएको छ है त। पोल्छ, तातो छ के, धेरै नै तातो छ, भर्खरै निकालेको चुलोबाट होइन। दामी भएको छ। यो चाहिँ कहाँबाट ल्याएको कागती हो खोइ थाहा छैन, घरमा थियो यत्तिकै बोकेर ल्याएको मैले। यताउता दायाँ बायाँबाट मान्छेहरूले पुरा हेरिरहेको छ, मलाई के गरेर होला भन्ने सोचिरहेको होला होइन। यो चाहिँ जुस हो, अनारको जुस, यस्तो बट्टामा हालेर ल्याएको छु मैले। सो ममले चाहिँ हिजो पठाइदिनु भएको थियो मलाई, मैले खान सक्दैन थियो, लगेर तिमी खाऊ भनेर पठाइदिनु भएको थियो। So totally amazing. यस्तो सागको पत्ता पनि छ हामीसँग यहाँनिर। अन्डा पनि हालौँ नै, यो पानको पत्ता जस्तो के। सो यत्रो मुखमा अट्छ त। अटाउन गाह्रो भयो। धेरै पोल्छ हो गाइज यार, कसम धेरै तातो छ।
सो के मलाई चाहिँ दुईवटा चौचौ सकाउन नै मुस्किल होला जस्तो छ। दुईवटा चौचौ दुईवटा अन्डा मात्र हो, उधारो ल्याएको है। धेरै भएको थियो यस्तो मैले भ्लग नबनाएको, भिडियो नबनाएको, अनि उधारो ल्याएको। धुवाले पुरै डिस्टर्ब भइरहेको छ है खाने टाइममा। यो भित्रभित्रको झन् मिठो रहेछ। सो यो चाहिँ खाएर हेरौँ न यो कस्तो भएछ। यो खास मलाई खासै धेरै त मन पर्दैन यो। मिठो लागेन। सबैभन्दा मिठो भनेको चाहिँ यो हो है। यो चाहिँ बबालै मिठो छ, बबालै मिठो भएको छ। सो पुरै फ्लेभरहरू छ नि सबै भित्रभित्रसम्म पस्या छ क्या। अमेजिङ। कस्तो वाक्क लाग्यो क्या साथीभाइ, कसम हो होइन, लास्टै लास्टै नै वाक्कै लाग्यो क्या। अब यो खानै नसकेला जस्तो भइसक्यो, फेरि फालौँ भने नहुने है, पाप लाग्छ, फेरि कुनै दिन खानै नपाउने नि हुन्छ। फेरि के गर्ने होला यो, के गर्ने होला साथीभाइ, यति धेरै छ फेरि के दुईवटा चौचौ पनि खान नसक्ने के भएको हो। सो let's try. अब यो कागतीको यो हुन्छ नि, यो अमिलोको पावरबाट अमिलोको ऊ गरेर भयो भने खानै पर्छ मैले चाहिँ। मिठो फेरि यस्तो दामी मिठो भएको छ, कुरै नगरौँ क्या। जबरजस्ती खाएर सकाउनु पर्ने हुन्छ मैले। सो फाइनली खाएर सकाएँ है। यस्तो दामी मिठो भएको थियो, यस्तो दामी मिठो भएको थियो। अनि मलाई खान मन नभई नभए पनि मैले सकाएँ खाएर। सो अब यसलाई यतातिर साइड लगाइदिउँ, यसलाई नि यतातिर साइड लगाइदिउँ होइन। सो यस्तै हो। अनि धेरै भएको थियो मैले यस्तो खालको भिडियोहरू नबनाएको है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब आज जाडो पनि भइरहेको थियो, काम गर्ने खासै मन पनि थिएन। अनि त्यो कारणले चाहिँ यस्तो प्लान बन्यो आज बिहान बिहानै। फेरि पैसा पनि थिएन। अब चाहिँ सबैजना फेरि बारीमा काम गरिरहेछ कि आजको दिनमा होइन, सबैजना बारीतिर काम गरिरहेछ। बारी भित्ता वारी भित्ता जहाँ ततै मान्छेहरू काम गरिरहेछ। म चाहिँ फेरि यो डाँडामै के सबै यता नि उताबाट पनि देख्ने, यताबाट पनि देख्ने, तलबाट पनि देख्ने, माथिबाट पनि देख्ने, पुरै डाँडाकै बिचमा बसेर चाहिँ म यसरी यहाँनिर एक्लै होइन आगो फुकेर चाउचाउ पकाएर खाइरहेको छु है। के सोच्यो होला, अब के सोच्यो होला भन्ने कुरा हो उनीहरूले है, देख्ने मान्छेहरूले के सोच्यो होला भन्ने कुरा हो। अब त्यही हो, फेरि मान्छेले के सोच्ला भन्ने सोचले नै गर्दा नै हो म अहिलेसम्म अगाडि बढ्न नसकेको। अब चाहिँ मनभित्रबाट निकालेर फालेँ, मैले फालिसकेँ। त्यस्तो मान्छेले के सोच्ला भन्ने चाहिँ अब मलाई खासै सोच्न मन लाग्दैन, सोच्न नि सोच्दिनँ है। जेसुकै सोचिरहोस्, जेसुकै भनिरहोस्, मतलब होइन। ल अब यही हो आजको हाम्रो अब पिकनिक प्लान सकिहाल्यो। अब प्याकअप गर्नुपर्ने हुन्छ। यता देख्नुहुन्छ साग है, यस्तो थियो। खासमा मैले यो केराको पत्तामा खाने भनेर चाहिँ यसमा गर्ने भनेर ल्याएको थिएँ यो।
तर यो सफल भएन, किनभने चाउचाउमा अलिकति झोल हालेको, यहाँ झोल बस्दैन नि त फेरि। ल यो चाहिँ हालेर खानै बिर्सेछु, केही छैन, तर अर्कोचोटि हालेर खाऊँ ल। अनि यो चाहिँ मम्मीले पठाइदिनु भएको जुस ल्याएको थिएँ मैले, यसमा खाएर सकाएँ। यो हाम्रो तेल, यो चाहिँ मेरो अस्ति अस्ति नै भिडियो बनाउँदाखेरि हालेको तेल हो, अहिलेसम्म रहेछ। सो त्यही ल्याएँ मैले। अनि यहाँनिर भाँडासाँडा त पखाल्ने कुरा आउँदैन साथीभाइ। So okay, let's pack it guys होइन। आजको अब सकियो आजको हाम्रो पार्टी है। सो अब यसले ब्यागमा कालो गर्ने होला, फेरि भाइ रिसाउने होला है। त्यो अलि फेरि काले मान्छेहरूको अलिकति रिस कडा हुन्छ क्या है। काले मान्छेहरूको अलिकति रिस पनि कडा हुन्छ, काले मान्छेहरू फेरि डेन्जर हुन्छ नि त। ल यसलाई यस्तो ऱ्याप गर्ने हो केराको पत्तामा है, ताकि यहाँ ब्यागमा फेरि कालो नजाओस् भनेर। तर त्यसले खासै युज गर्ने ब्याग त होइन यो, भए पनि ल यसरी गरिदिउँ है। अनि अरू के छ हाम्रो यहाँनिर, खुर्पा पनि यहीँभित्र हालिदिउँ। अब बोतल त यहीँ होस्, बोतल यहीँ नै चाहिने हो है। अनि यसो एउटा लाइटर पनि छ हाम्रो, लाइटर पनि हालौँ। लाइटर फालिदिउँ ए यसमै ल। सो ओके ल, आजको हाम्रो कार्यक्रम सकियो। यसको साथै आजको हाम्रो यो भ्लग भनौँ, अब यो भिडियो भनौँ, के भनौँ, यो पनि आजको हाम्रो यहीँ सकियो। सबैजनाले अब युट्युब च्यानलतिर नि माया गरिदिनु होला है। सो यस्तो दुःख गरेर भिडियो बनाइरहेको हुन्छु मैले है, धेरै दुःख हुन्छ भिडियो बनाउनको लागि। यस्तो फेरि मान्छेहरू जसरी त्यो धेरै राम्रो भिडियोहरू धेरै उयो गर्नको लागि चाहिँ म अलिकति लो लेभल लो बजेटको मान्छे पर्छु है। त्यो कारणले मेरो बजेटले भ्याउँदैन। सो जति आफ्नो बजेटले भ्याउँछ त्यही खालको चाहिँ भिडियो बनाउने हो मैले। सो अनि हजुरहरूको माया पाउँदै गयो भने त फेरि त्योभन्दा माथि माथिको भिडियो बनाउँदै जाउँला नि होइन, के भएको छ र। सो त्यही हो, आजको लागि चाहिँ हाम्रो भिडियो पनि सकियो, प्याकअप पनि भयो हाम्रो। एक लट फिर्का सारेर म अब घरतिर लाग्छु। Okay, bye bye.